नेपाल क्रिकेट संघ क्यानले महिला राष्ट्रिय क्रिकेट टिमलाई बिदाई गरेको छ। श्रीलङ्कामा हुने एसिसी वुमन्स एसिया कप खेल्न जाने महिला टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका अध्यक्ष पारस खड्का लगायतले बिदाई गरेका हुन्। राखेप सदस्य सचिव घिसिङले गत वर्ष पुरुष क्रिकेट टिमले एसिया कप खेलेको र यस वर्ष त्यो निरन्तरता हुँदै महिला टिमले पनि खेल्न लागेको भन्दै शुभकामना दिए। घिसिङले क्रिकेटको घरेलु संरचनालाई अझ राम्रो बनाउँदै लैजानुपर्ने बताए। क्यानका सचिव खड्काले एसिया कप आफ्नो क्षमता देखाउनको लागि राम्रो प्लेटफर्म भएको बताए। ब्याट र बलको चुनौतीलाई अवसरको रूपमा लिएर आफ्नो देशलाई कसरी जिताउने भन्ने सोच राखेर खेल्न उनले खेलाडीहरूलाई आग्रह गरे। महिला क्रिकेट टिम विगतदेखि प्राथमिकतामा पर्नुपर्ने जति नपरेको र अब महिला क्रिकेटलाई धेरै अवसर दिनुपर्ने सचिव खड्काले बताए। प्रमुख प्रशिक्षक मनोज कटुवालले 45 दिनको तयारी राम्रो भएको र सबैले मेहनत गरेको बताए। कप्तान इन्दु वर्माले पाएको समय र स्रोत अनुसार राम्रो तयारी गरेको बताइन्। मनसुनको समय भए पनि इन्डोरमा तयारी राम्रो भएको उनको भनाइ छ। उनले श्रीलङ्का गएर अभ्यास खेलहरू समेत खेल्ने जानकारी दिइन्। पुरुष टिमका कप्तान रोहित पौडेलले महिला टिमलाई शुभकामना दिँदै गत वर्ष आफूहरूले पनि एसिया कपमा भारत र पाकिस्तानसँग खेलेको र त्यसबाट टिममा कन्फिडेन्स बढेको बताए। एसिया कपको एक्सपोजरले टी20 विश्वकपमा सहज भएको भन्दै उनले महिला टिमलाई पनि एक्सपोजर लिन र खेलमा मौकाको सदुपयोग गर्न शुभकामना दिए। इन्दु वर्माको कप्तानीमा रहेको नेपाली टोली एसिया कप खेल्न आइतबार श्रीलङ्का जानेछ। महिला एसिया कप 19 जुलाईबाट सुरु हुनेछ। नेपालले समूह चरणमा युएई, पाकिस्तान र भारतसँग खेल्नेछ। विदाई कार्यक्रममा बोल्दै क्रिकेटर सन्दीप लामिछानेले खेलाडीहरूले कुनै पनि आफ्नो सपना पूरा गर्ने माध्यम खेललाई बनाउनु पर्ने बताए। यस्ता खेलले आत्मविश्वास बढाउने र अनुभव बटुल्ने अवसर हुने उनको भनाइ छ। उनले कुनै पनि सपना पूरा गर्नु पूर्व त्यसको लागि अभ्यास जारी राख्नु नै ठूलो कुरा भएको बताए। उनले आफूभित्र भएको क्षमतालाई बाहिर ल्याउने गरी खेल्न सुझाव दिए। प्रतियोगिताको समूह एमा नेपाल, भारत, पाकिस्तान र युएई रहेका छन्। त्यस्तै समूह बीमा आयोजक श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड छन्। नेपालले जुलाई 19मा युएईसँगको खेल मार्फत प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसपछि नेपालले पाकिस्तान विरुद्ध जुलाई 21 तथा भारत विरुद्ध जुलाई 23मा प्रतिस्पर्धा गर्नेछ।